यति बेला हामीसँग हुनुहुन्छ नील हिरा समाजको मेम्बरहरू र उहाँहरू पनि यो आन्दोलनमा आउनुभएको थियो र यो आन्दोलनको विषयमा थोरै बोलिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो सुनिता लामा।
सुनिता लामा। ए, हजुरको नाम?
मेरो माया कुमारी।
हजुर, माया कुमारी, सुनिता लामा। जस्तै सुनिताजी आज आन्दोलनमा आउनु भएको छ होइन, तपाईँको हातमा एउटा पम्पलेट पनि छ, लकडाउन अवधिभरको घर भाडा, बैङ्क तथा वित्तीय संस्थाको ब्याज र शैक्षिक संस्थाको फी मिना गरियोस् भनेर। यसको उद्देश्यबारे अलिकति बोलिदिनुहोस् न।
खास अब अहिले लकडाउन भएको लगभग समथिङ 3 महिना नै बितिसकेको छ होइन। अनि यसको राज्यले चाहिँ अब के अरे घर भाडाको लागि छुट भनेर चाहिँ केही कुराहरू उठाए तापनि तर विकृतिमा यो जुन कुराहरू चाहिँ उहाँहरूले चाहिँ गरिसक्नु भएको छैन होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो समुदायलाई चाहिँ एकदम कठिनाइको अवस्था छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो साथीहरू चाहिँ एउटा मनोरञ्जन सेक्टरमा काम गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अहिले एकदम कोठा भाडा तिर्नु एकदम कठिनाइको अवस्थाहरू चाहिँ छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज यो आन्दोलनमा आउनु पनि एउटा के भनेको चाहिँ हाम्रो पनि आफ्नो अधिकार चाहिँ छ नि त होइन। हामी पनि एउटा आम नागरिक हौँ होइन। समाजले, राज्यले हामीलाई, परिवारले हामीलाई अवहेलना गरे तापनि आफ्नो स्वतन्त्रता जिउन अधिकार चाहिँ हामीले पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीमा छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जुन अहिले जुन भइरहेको यो जुलुसको कार्यक्रमको लागि चाहिँ हामी यहाँ सहभागी भएका छौँ। हाम्रो साथीहरू पनि लगभग 12-13 जना जति आउनु भएको छ होइन। त्यही भएको कारणले गर्दा चाहिँ हामीलाई यहाँ समावेश गर्नुभएको लागि चाहिँ हामी फेरि जुन सङ्गठनले गर्नुभएको छ यो चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि हाम्रो राज्यले चाहिँ हामीलाई अझै समावेश गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अझै आउँदो दिनहरूमा अझै हामीलाई अगाडि बढाइदिनु भयो भने चाहिँ अझै हामी पनि एक देशका नागरिक हौँ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। जसरी यो करहरू छ होइन, करहरूको भाडाहरू जसरी कर उठाइरहेको छ राज्यले होइन। कति अहिले त यो 3 महिना लकडाउन अवधिभित्रमा त कुनै पनि आय स्रोतहरू, इन्कम स्रोतहरू गरिएको छैन नि त होइन। जस्तै अब एउटा व्यापार बिजनेसको कुरै गरौँ होइन, एउटा अफिसकै कुरा गरौँ, एउटा अफिस पनि राम्रो एउटा तरिकाले सुधार भइरहेको अवस्था छैन। यो अवस्थामा चाहिँ राज्यले कर माग्दाखेरि, राज्यले कर उठाउँदाखेरि चाहिँ कतिको चाहिँ गाह्रो अवस्था भइरहेको छ त भन्ने कुराहरूले चाहिँ अझै हामीलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ उठाएको छ। त्यही भएको कारणले गर्दा चाहिँ यो हाम्रो माग चाहिँ हामीलाई पनि यो कुराहरूमा चाहिँ छुट गरिनुपर्छ। अझै आउँदो दिनहरूमा चाहिँ एउटा भनेर मात्रै होइन, बोलेर मात्रै होइन, तर यसमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ हाम्रो माग हो।
हजुर, जस्तै अहिले यो सङ्कटको अवस्थामा तपाईँहरूलाई थर्ड जेन्डर पनि भन्छन् क्यारे होइन, म यहाँले अन्यथा नलिदिनु होला, मैले चलन चल्तीको भाषै प्रयोग गरेँ होइन। तपाईँहरूलाई चाहिँ कतिको समस्या, कतिको सकस छ होइन, सरकारले कतिको तपाईँहरूलाई चाहिँ सहयोग, सपोर्ट, समर्थन के कस्तो के के गरेको छ यो लकडाउनको अवधिमा, कतिको राहतको घोषणा प्याकेज हुन्छ नि त्यस्तो के गरेको छ, के पाउनु भएको छ सरकारबाट?
हामीले तपाईँले भन्नुभएको कुराको लागि एकदमै राम्रो कुरा उठाउनु भएको छ। किनभने हामीलाई ट्रान्सजेन्डर भने तापनि हामी तेस्रो लिङ्गी महिला भनेर चाहिँ हामीले आफूले आफूलाई चाहिँ भनौँ न आफूले आइडेन्टिटी सो गर्छौँ होइन, हाम्रो आफ्नो पहिचान दिन्छौँ। तर पनि हामीलाई राज्यले चाहिँ अहिले हामीलाई के कुराहरू भइरहेको छ भने अहिले वडा कार्यालयबाट चाहिँ हामीलाई सुरुको अवधिमा चाहिँ उहाँले राहत वितरण गर्दाखेरि चाहिँ लगभग समथिङ 4 किलो चामल, तेल, नुन, दाल अनि त्यसपछि चिउरा दिनुभएको थियो होइन। अनि त्यो 4 किलोले चाहिँ 3 महिना त थाक्दैन हामीहरूलाई होइन। त्यही भएको कारणले गर्दा चाहिँ के त राज्यले यत्रो 10 खर्बको खर्च गरिएको छ भनेर भनिएको छ होइन। तर भने तापनि तर खै त हामी जस्तो समुदायलाई, हामी समुदाय एउटा पिछडिएको वर्ग हो नि त होइन। एउटा महिला, एउटा पुरुष, त्यही माथि हामी अलिकति भिन्न वर्गको भएको कारणले गर्दा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट छ नि त होइन। हामीलाई अब राज्यले स्वीकारिरहेको छैन, समाजले स्वीकार्दैन, फ्यामिलीले स्वीकार्दैन हामीलाई होइन। त्यही भएको कारणले गर्दा चाहिँ हामीलाई पनि त गाह्रो छ नि त होइन, अवस्थाहरू हाम्रो गाह्रो छ। अनि त्यसको बावजुद पनि हामीलाई के हो भन्दाखेरि चाहिँ अहिले फेरि राज्यले हामीलाई एउटा के संविधान घोषणा गरिएको छ भने चाहिँ नागरिकताको कुराहरू उठाउनु पर्दाखेरि।
चाहिँ नागरिकता चाहिँ बनाउँदाखेरि चाहिँ तपाईँले पुरै चेन्ज गरेर आउनुपर्छ अनि तपाईँको मेडिकल सर्टिफिकेट ल्याउनुपर्छ, त्यसपछि चाहिँ तपाईँले नागरिकता पाउनुहुन्छ भनेर संविधानले चाहिँ घोषणा गरेको छ। तर हाम्रो समुदाय त्यति सबै सम्पूर्णले चाहिँ अब पुरै आफूलाई पूर्णै रूपमा चेन्ज गर्न सक्ने खालको उहाँहरूसँग आर्थिकहरू पूर्ण रूपमा छैन। त्यही भएकाले सक्नुहुनेले त गर्नुहोला, त्यो ठिक छ, नागरिकता पनि पाउनुहोला, नसक्नेले चाहिँ कहाँ जाने त? अब प्रश्न चाहिँ यहाँ छ कि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो माग चाहिँ के भने आफ्नो सो इच्छाले चाहिँ आफ्नो नागरिकता पाउनु पर्यो, राज्यले समेट्नु पर्यो होइन। अब हामीलाई कति ठाउँहरूमा समेट्नु भएको छ, समेटेर मात्रै भएन होइन। यो चाहिँ कुराहरू कस्तो हो भने उहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ हामीलाई अझै पनि अग्रसर भएर हामी पनि यो देशका नागरिक हो, हामीलाई पनि समेट्नुपर्छ, उहाँहरूको पनि आफ्नो इच्छा अनुसारले बाँच्न पाउने अधिकार छ भनेर चाहिँ राज्यले अझै हामीलाई समावेश गर्नुभयो भने चाहिँ अझै हामीलाई स्वतन्त्र रूपमा हामी बाँच्न पाउन हाम्रो अधिकारको कुराहरू छ।
जस्तै अहिले स्वतन्त्र अधिकारको कुरा उठाउनु भयो यहाँले, सरकारले नै विभेद गरेको हो या जनताबाट पब्लिकबाट चाहिँ के छ?
अब हामीलाई तपाईँले भनिहाल्नुभयो, जनताले पनि हामीलाई विभेद गर्छ, किनभने हामीलाई जनताले नै पहिला सुरुमा त यिनीहरू चाहिँ विकृतिको एउटा रूपले हेर्छ कि हामीलाई चाहिँ यिनीहरू चाहिँ नराम्रो हुन्, यिनीहरू चाहिँ नराम्रो व्यक्ति हुन् भनेर भन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि पहिला सुरुमा त राज्यले नै
तर तपाईँहरू पनि त रहरले भएको होइन नि त, होइन र? त्यो बुझ्नुपर्ने हो नि, होइन र?
यस्तो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भनेर एउटा उखान गर्नुहुन्छ नि त बुढापाकाहरूले। अहिले यही स्थिति छ कि बुझ्नेले बुझिरहनु भएको छ, बुझेर पनि भुस पेलाउनुहुन्छ कि त्यही भएको कारणले गर्दा चाहिँ समस्याको समाधान नभएको हो। त्यही भएको कारणले गर्दा चाहिँ राज्यले हामीलाई यो पनि यिनीहरूलाई पनि हामीले अब अझै समावेश गर्नुपर्छ, यिनीहरूलाई पनि अगाडि अझै ल्याउनुपर्छ भन्ने कुराहरू राज्यले कानुनले सबै कुराहरूमा हामीलाई समावेश गर्यो भने समाज त यसै परिवर्तन हुन्छ। समाज त हामीले बनाएको हो नि त होइन, अनि हामीले जनता बनाएको हो नि त, जनतालाई पनि हामी आफै हामी पनि एउटा जनता हो नि त। त्यही भएको कारणले गर्दा चाहिँ जनता, हाम्रो परिवार, हाम्रो समाज चाहिँ एउटै भएर अगाडि बढ्नुभयो भने चाहिँ हामीलाई एकदम राम्रो हुन्छ।
ओके, यति बेला हामीसँग नीलहिरा समाजको अध्यक्ष पनि यहाँ जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत गरिहालेँ मैले।
Thank you, धन्यवाद।
हजुर, जस्तै अहिले हामी सुनिताजीसँग कुरा गरिरहेका थियौँ, उहाँले हामी राज्यबाट पनि विभेदमा परेका छौँ, समाजबाट पनि विभेदमा परेका छौँ भनिरहनु भएको थियो, यो आवाज उठाइरहनु भएको थियो, तपाईँ पनि ठ्याक्क जोडिनु भयो होइन। यसको लागि तपाईँको अध्यक्षतामा पक्कै पनि केही सक्रियता अगाडि बढाइरहनु भएको होला, केही पहल कदमहरू उठाइरहनु भएको होला। के चाहिँ गर्दै हुनुहुन्छ राज्यको यस्तो यो विभेदको विरुद्धमा, समाजले गरेको विभेदको विरुद्धमा तपाईँको आवाज अथवा काम, अवधारणा, रवैया के चाहिँ उठाइरहनु भएको छ, के गरिरहनु भएको छ?
अनि हामीले विगत 20 वर्षदेखि एलजिबिटिआइक्यू समुदायको अधिकारको लागि र स्वास्थ्य प्रबन्धनको लागि काम गर्दै आइरहेका छौँ र विभिन्न खालको एउटा तपाईँले अहिले नेपालको संविधान हेर्नुभयो भने नेपालको संविधानको धारा 12, 18 र 42मा एलजिबिटिआईको मुद्दालाई सुनिश्चित गरिसकेको अवस्थाहरू छ। यद्यपि त्यो संविधानमा लेखेका अधिकारहरू अलिकति भनौँ कार्यान्वयनको पक्ष चाहिँ एकदम फितलो रहेको अवस्थाहरू रह्यो र सामाजिक रूपमा पनि अहिले तपाईँको विगत 20 वर्ष अगाडिको र अहिले कम्पेयर गर्दाखेरि चाहिँ यो सोसल एक्सेप्टेन्स चाहिँ बढिरहेको अवस्थाहरू रह्यो। तर यो समयसँगै अब फेरि यो परिवर्तन हुने प्रक्रियाहरू चाहिँ चरणबद्ध रूपमा परिवर्तन भइ नै रहन्छ हरेक सेक्टरमा, होइन? र पहिचानको अधिकार, अस्तित्वको अधिकार लिएर हामीले आवाज उठाइरहँदाखेरि संवैधानिक रूपमा हाम्रो पहिचानको अधिकार स्थापित भइसकेको छ, परिचित भइसकेको अवस्थाहरू छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँले भन्नुभएको कुरा चाहिँ विशेष गरी एकदम सहमति छु होइन, किनभने हामी
हजुर, भनेपछि अबको आन्दोलन अध्यक्षज्यूसँगै सहकार्य गरेर सँगसँगै हातेमालो गरेर अगाडि बढ्छ।
हजुर बढ्छौँ, हामी बढ्छौँ, किनभने हाम्रो समुदायलाई चाहिँ हामी पिछडिएको वर्ग भएको कारणले गर्दा चाहिँ अब आउँदो दिनहरूमा अझै पनि राज्यले हामीलाई समाधान गरेन भने चाहिँ
तर सरकारले त नारा जुलुस लाएर मात्रै यो झारे झोरे आन्दोलन गरेर मात्रै टेरेन नि त, अब अझै सशक्त आन्दोलन गर्नु चाहेको हो कि सरकारले? त्योतिर सोच्नु भएको छैन?
त्यो चाहिँ अब आउँदो दिनहरूमा अझै हामीले सोचिसकेका छौँ। अब जसरी अहिले पिङ्की म्यामले भन्नुभयो, उहाँले आउँदो दिनहरूमा चाहिँ उहाँसँग कुराकानी गरेर आउँदो दिनहरूमा अझै पनि यसलाई कस्तो तरिकाले जाने भन्ने कुराहरू चाहिँ हामी अझै उठाउनेछौँ भनेर चाहिँ हामी गर्छौँ।
हस्, समयको लागि यहाँ सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरहरूलाई।
हामी आज हाम्रो सङ्घ संस्थाका यहाँ जिम्मेवार प्रतिनिधिहरू यहाँ उपस्थित भएर हाम्रा समस्याहरू हामी सुनिल विक, दिलीप गुलामी, मगर भैया सुरेश, क्याम्पका साथीहरू।